अरनिको उपनाम बलबाहु, आनिक आदि हुन्। प्रसिद्ध कलाकार तथा नेपालका राष्ट्रिय विभूतिमा गनिने यिनी पनि एउटा व्यक्ति हुन्। पाटनमा जन्मेका यिनले राजा अभय मल्लको समयमा चीनमा गएर आफ्नो वास्तुकला देखाएका थिए। अरनिको प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्ने एउटा दक्ष कलाकार पनि हुन्, जसले नेपाललाई देश विदेशसम्म चिनाएका थिए र नेपाल र चीनको मैत्रीपूर्ण सम्बन्ध कायम राख्नुमा पनि एक प्रकारको भूमिका खेलेका थिए। उहाँको जीवनीको बारेमा संक्षिप्त मैले यहाँ वाचन गरेको छु। अरनिको एक गरिब परिवारमा जन्मेका थिए। तत्कालीन अवस्थामा विद्यार्थीहरूलाई गुरुकुलले पाठशालामा पठन पाठन गराउने चलन थियो, तर अरनिको गरिब भएका कारणले त्यस्तो पाठशाला गएर अध्ययन गर्ने अवसर उनलाई मिलेन। अरनिको नेपाली नाम बलबाहु थियो। धेरै पछि मात्र उनी अरनिको नामले परिचित भए। सानै उमेरदेखि तीक्ष्ण बुद्धि भएका बलबाहु हरेक कुरामा उत्सुकता देखाउने साथै मेहनती स्वभावका थिए। तत्कालीन समयमा नेपालको सम्बन्ध चीनसँग राम्रो रहेको थियो। दुई देशबीच व्यापारबाट सामानहरू एक अर्को देशमा पठाउने र आपसी फाइदा लिने प्रचलन रहेको थियो। त्यसैले गर्दा दुवै देशका मानिसहरू आवत जावत गर्ने गरेकाले यताको संस्कृति चीनतिर र उताको संस्कृति नेपालतर्फ प्रवेश हुनु कुनै नौलो कुरा थिएन। आर्थिक, सामाजिक, राजनीतिक कतिपय कुरामा नेपाल र चीनबीचको सम्बन्ध राम्रो रहेको थियो भनिन्छ। तत्कालीन समयमा नेपालमा जय भीमदेव मल्ल राजा थिए भने चीनमा राजा कुबलाई खान रहेका थिए। चीन र नेपालको आपसी राम्रो सम्बन्ध भएकै कारणले चीनका राजा कुबलाई खानले नेपालमा राजा भीमदेव मल्ललाई पत्र पठाएका थिए। तत्कालीन समयमा चीनका राजा कुबलाई खानले एउटा शानदार मन्दिर बनाउने योजना गरे। त्यसका लागि राम्रा राम्रा मूर्ति बनाउन सक्ने मूर्तिकारहरूको खोजी थियो। त्यसबेला चिनिया समाजमा राम्रा कलाकारहरू नभएका हुनाले नेपालबाट राम्रा राम्रा कलाकारहरूलाई झिकाएर आफ्नो कार्य सिद्धि गर्ने विचार गरे। त्यस समयमा नेपाली मूर्तिकारहरूको निकै प्रख्याति रहेको थियो। चारैतिर नेपाली कलाकारहरूको प्रसिद्धि रहेको चीनका राजा कुबलाई खानले नेपालमा मूर्तिकार पठाइदिन उक्त आशयको पत्र नेपालका राजा भीमदेव मल्ललाई पठाए। उक्त अनुरोधलाई स्वीकार गरी कलाकारहरू पठाउने निर्णय भयो। राजा भीमदेवले आफ्ना भाइ भारदारलाई कलाकारको टोली बनाउन आदेश दिए। कलाकारको टुङ्गो लगाउने क्रममा अरनिकोसँग राजा भीमदेवको भेट हुँदा अरनिको कला र बुद्धि देखेर राजा निकै प्रभावित बनेका थिए। अरनिको आफ्ना साथीको सहयोग र उनको आफ्नै मेहनतबाट एक ख्यातिप्राप्त कलाकार बनिसकेका थिए। उनका एकजना साथी थिए जो मूर्ति बनाउने काम गर्थे। उनी सधैँ आफ्ना साथीसँग जाने पनि उनले पढेको ध्यान दिएर सुन्ने र नबुझेको कुराहरू तुरन्त सोधिहाल्थे। यसरी उनले मूर्ति सम्बन्धी कल सिके। कालान्तरमा एक ख्यातिप्राप्त मूर्तिकारका रूपमा आफूलाई उभ्याउन सफल भए र उनको मूर्ति चारैतिर फैलिएको थियो। दुवै देशका राजाहरूका बीचमा पत्रको आदान प्रदान भई सहमति भएपछि उसबेला नेपालबाट 80 जना कलाकारहरू चीन गए। ती 80 जना कलाकारहरूका नेतृत्व अरनिकाले गरेका थिए। उनको उमेर त्यसबेला 17 वर्षको मात्र थियो। सबैभन्दा पहिला उनीहरूलाई तिब्बतको राजधानी लासा लगियो। अरनिको र उनका साथीहरूले त्यहाँ एक बौद्ध चैत्य मन्दिर बनाए। सो मन्दिर असाध्यै राम्रो बनेको थियो। त्यसको प्रतिष्ठा चारैतिर फैलिन पुग्यो। त्यस बौद्ध चैत्य मन्दिर हेर्न देश विदेशबाट थुप्रै मानिसहरू आउन थाले। यो कुरा सुनेर र त्यस मन्दिरको प्रसिद्ध थाहा पाएर चीनबाट राजा धर्मगुरु पनि उक्त मन्दिर हेर्न आइपुगे। उनले नेपाल कलाकारहरूको खुलेर प्रशंसा गरे। आफू चीन फर्किएपछि राजाका धर्मगुरुले राजालाई सम्पूर्ण वृत्तान्त सुनाए। सो कुरा सुनि राजा कुबलाई खानले सम्पूर्ण नेपाली कलाकारलाई आफ्नो दरबारमा बोलाए र अरनिको सहित उक्त कलाकार टोली चीन पुग्यो। चीनमा राजाले अरनिकोलाई आफू नजिक राखेर थुप्रै कुराहरू सवाल जवाफ गरे, तर अरनिकोले कुनै पनि कुराको धक नमानी राजाको हर प्रश्नको सठिक जवाफ दिएपछि राजा कुबलाई खान निकै प्रसन्न भएका थिए। राजाले एक दिन चीनभरिका सम्पूर्ण कलाकारहरूलाई निम्तो दिएर एउटा चित्रकला प्रतियोगिताको आयोजना गराए।
सो चित्र प्रतियोगितामा धेरै कलाकारहरूले भाग लिएका थिए। त्यस प्रतियोगितामा प्रथम भएर अरनिकोले सबैलाई जितिदिए। उनले 3वटा हात्ती भएको एउटा चित्र बनाएका थिए। त्यस चित्रको चिनियाहरूले खुब तारिफ गरे। त्यो चित्र असाध्यै सुन्दर र कलाले भरिएको थियो। अरनिकोका 3वटा कुराहरूबाट चीनका राजा एकदमै प्रभावित र खुसी भएका थिए। चीनको राजासँग एउटा असाध्यै राम्रो ढलोटको मूर्ति थियो, तर त्यो भाँचिएर एकदमै काम नलाग्ने भएको थियो। त्यस मूर्तिलाई चीनमा कसैले पनि जोड्न सकेका थिएनन्। सो मूर्ति बनाइदिन राजाले अनुरोध गरेपछि अरनिकोले सो मूर्ति सजिलैसँग जोडिदिए। यो देखेर राजा झनै खुसी भए। यसरी हरेक काममा निपुण देखेपछि राजा उनीसँग अति प्रसन्न भएर चीनभरिको कलाकारहरूको प्रमुख बनाएर राजाले अरनिकोलाई सम्मान दर्शाए। उनी राजाका एक विश्वास पात्रका रूपमा हेरिन थाले। राजाले पनि अरनिकोलाई अति माया गर्न थाले। पुरातन कालमै अरनिको चीन गएर नेपाली कलालाई प्रचार प्रसार गरेका हुनाले त्यहाँ उनले बनाएका मूर्तिहरू नेपाली कलाले भरिपूर्ण पारिएका हुनाले र सम्पूर्ण चिनिया कलाकारहरूको गुरुको रूपमा काम गरेर थुप्रै शिष्यहरू बनाएका हुनाले नै चिनिया कला र नेपाली कलाका धेरै कुराहरू समानता पाइने गरेका छन्। यसको मुख्य कारण अरनिकोको चीन यात्रा नै हो। यी विभिन्न कारणले चीन र नेपालको सम्बन्धमा पनि दिन प्रतिदिन नयाँ आयाम थपिँदै आएको छ। भनिन्छ, अरनिको चीन यात्रा सकिएपछि नेपाल फर्कन चाहन्थे, तर चिनिया राजाले उनलाई अति नै सम्मान गरी त्यहीँ बस्न अनुरोध गरेपछि राजा कुब्लाई खानको कुरा उनले काट्न सकेनन्। उनले नेपाल फर्किने अनुमति पाएनन्। राजाले दिएको सम्मानले गर्दा अरनिको राजाको मन दुखाएर त्यसै छोडेर हिँड्न रुचाएनन्। त्यसैले उनी चीनमै बसे, पुनः नेपाल फर्किएनन्। उनले चीनमै विवाह गरे। उनको पहिलो विवाह नेपाली केटीसँग भयो र दोस्रो विवाह चिनिया केटीसँग भयो। भनिन्छ उनका 8 जना छोरी र 6 जना छोराहरू थिए। उनले दिनभरि चीनमै बसेर आफ्नो नेपाली कलाकृतिहरूलाई विश्वसामु चिनाए। यसरी उनी कलाको माध्यमबाट नेपाललाई विश्वसामु चिनाउने नेपाली सपूत हुन्। यिनको जन्म विक्रम सम्वत 1300 मा भएको थियो भने यिनको निधन विक्रम सम्वत 1363 भएको थियो। नेपालले आफ्नो इतिहासको विभिन्न कालखण्डमा अरनिको जस्ता अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति राख्ने व्यक्तित्वहरू पाएको त छ। नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने तथा नेपाल र नेपालीको ख्याति अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने व्यक्ति अरनिको हुन्। उनी मुलुकको छवि उजागर गर्ने नेपाली सपुतमध्ये सर्वाधिक स्मरणीय पात्र हुन्। महान चित्रकार, कलाकार तथा वास्तुकलाविद पनि हुन् उनी। यस्ता महत्त्वपूर्ण व्यक्तित्वका विषयमा नेपाली स्रोत मौन रहेको देखिन्छ। नेपालमा उपलब्ध ऐतिहासिक स्रोतहरूमा यी चर्चित व्यक्तिले स्थान नै पाएनन् वा यसको प्रमाण हामीले खोजी गरेनौँ अथवा प्राप्त नै हुन नसकेको पो हो कि भन्ने प्रश्न तपाईँ हामीका सामु छ। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै व्यक्तित्वहरूको जीवनी र विचारहरूलाई सुन्न चाहनुहुन्छ भने लिसन टु मी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।